भाइले अत्यन्तै राम्रो प्लेसिङ गरी आफ्नो खातामा एक अङ्क लिन सफल, अङ्क 2-1। अत्यन्तै जोसका साथ भरिपूर्ण तरिकाले खेलिरहनु भएको छ। जाँचोमा डेका राम्रो, अत्यन्तै राम्रो लिन सफल। भिमगिठे माविको तर्फमा बल छ भने लियो बुद्ध माविले। अहिले भिमगिठे माविको तर्फमा बल छ भने अहिले बुद्ध माविको तर्फमा बल छ। बल अहिलेसम्म हावामा छ, भिमगिठे माविको तर्फमा बल छ भने कट्यो, बल कट्यो, अत्यन्तै जोस जागर हान्यो, भिमगिठे माविले हान्यो, एक नम्बर लिन सफल, 2 बराबर। अत्यन्तै रोचक र प्रतिस्पर्धा रूपमा गेम खेल भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। शिक्षकहरू पनि आफ्नो जीवनलाई होटल दिइरहनु भएको छ। बाहिर गएको छ रेखाभन्दा र एक अङ्कले अगाडि बढ्दै भिमगिठे मावि भिमगिठे, अङ्क 3-2। अहिले बुद्ध मावि बुद्धले समय माग्नु भएको छ। अहिलेसम्मको स्कोर रहेको छ 3-2। योभन्दा अगाडि बुद्ध माविले आफ्नो खातामा एक गेम एक खेल पाउन सफल भएको छ भने भिमगिठे मावि भिमगिठेले पनि आफ्नो हातमा एक गेम पाउन सफल भएको छ। यो फाइनल गेम हो, कसले जित्छ कसले हार्छ भन्न सक्ने अवस्था छैन। तपाईँ हामी देखिरहेका छौँ खेल अत्यन्तै रोमाञ्चक र प्रतिस्पर्धा रूपमा खेल भइरहेको छ। हामी शिक्षक गुरुवर्गहरू आफ्नो खेलाडीहरूलाई हुटिङ गरिदिइरहनु भएको छ र यो दुवै टिमलाई जितको हामी शुभकामना मात्र दिन सक्छौँ। केही समयपछि यसको प्रतिस्पर्धाको परिणाम पनि आउनेछ र फेरि अब हामी गेमतर्फ जाँदैछौँ। भिमगिठे मावि भिमगिठेले सर्भिस गर्दै बल हावामा नै छ, तपाईँ हामी देख्न सक्छौँ। राम्रो सर्भ ब्लक स्टेप बुद्ध माविको, झुकाउने प्रयास थियो तर असफल। राम्रो सर्भ ब्लक आउट हान्न सफल भिमगिठे मावि भिमगिठे, अङ्क लिन सफल पनि भिमगिठे मावि भिमगिठे। 4-2, 2 अङ्कले अग्लो स्थानमा रहेको छ भिमगिठे मावि भिमगिठे। बुद्ध माविको तर्फमा बल छ, अहिले एन्टिना छुएको छ र अङ्क लिने पालो भिमगिठे मावि भिमगिठेको, अङ्क 5-2, 3 अङ्कले अग्लो स्थानमा भिमगिठे मावि भिमगिठे। बल सर्भिस रेखाभन्दा बाहिर गएको छ र अङ्क लिन सफल बुद्ध मावि बुद्ध, अङ्क 3-2। अब 2 अङ्कले अग्लो स्थानमा रहेको छ भिमगिठे मावि भिमगिठे। राम्रो प्लेसिङ गर्न सफल, खाली ठाउँ भर्न सफल भिमगिठे मावि भिमगिठे र अङ्क जोड्न सफल 6-3, 3 अङ्कले अग्रस्थानमा रहेको छ अहिले भिमगिठे। बल हान्ने प्रयास राम्रो थियो तर रेखाभन्दा बाहिर। अहिले 4 अङ्कले अग्रस्थानमा भिमगिठे मावि, अङ्क 7-3। बल हावामा नै अहिले बुद्ध माविले अत्यन्तै राम्रो सर्भ प्रहार गरी केही लामो समयपछि आफ्नो खातामा एक अङ्क थप्दै अङ्क 4 पुर्याउन सफल भएको छ भने भिमगिठे माविको अङ्क 7, 4-7, 3 अङ्कले अग्रस्थानमा भिमगिठे मावि। राम्रो सर्भ प्रहार गर्दै लिन सफल बुद्ध मावि। भिमगिठे माविको पालो, बल गर्न सकेन र अङ्क लिने पालो बुद्ध माविको, अङ्क 5-7। अहिले 2 अङ्कले अगाडि भिमगिठे मावि भिमगिठे। हामी देख्न सक्छौँ सर्भिस, राम्रो सर्भिस गर्दै जम्मा एक अङ्कले पछाडि छ बुद्ध मावि, अङ्क 6-7। जम्मा एक अङ्क, कसले जित्छ कसले हार्छ भने हामी भन्न सक्ने अवस्था छैन। खेल अत्यन्तै प्रतिस्पर्धा रूपमा बनेको छ। भिमगिठे मावि राम्रो सर्भ प्रहार गर्दै फेरि 2 अङ्कले अगाडि भिमगिठे मावि, अङ्क 8-6।
राम्रो सर्भर बुद्ध माविबाट, फेरि पनि चान्स लागेको छ बुद्ध माविलाई, तर असफल। अङ्क लिन सफल भिमगिठे मावि, अङ्क 9-6। सर्भिस हान्ने प्रयास राम्रो थियो तर रेखाभन्दा बाहिर गएको छ र अङ्क लिने पालो बुद्ध माविको, अङ्क 7-9, 2 अङ्कले अगाडि अहिले भिमगिठे मावि। बल कृपया खेल सञ्चालन भइरहेको बेलामा बल नफालिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो सर्भर, राम्रो सर्भर लिन सफल बुद्ध मावि, राम्रो सर्भर बुद्ध माविबाट भिमगिठे मावि, हान्यो भिमगिठे माविले र अङ्क लिन सफल 10-7। झुक्काउने प्रयास राम्रो थियो बुद्ध माविबाट, फेरि अहिले बुद्ध माविलाई चान्स बनाएको छ। राम्रो सर्भर गर्दै साना भाइले एक अङ्क थप्न सफल, अङ्क 8-10, 2 अङ्कको अन्तर रहेको छ। अत्यन्तै प्रतिस्पर्धा रूपमा गेम भइरहेको छ। बल बाहिर गएको छ। जम्मा एक अङ्क बुद्ध माविले भेटाउनको लागि 9-10। भिमगिठे माविले हान्यो, लियो लियो, खेल अत्यन्तै प्रतिस्पर्धा रूपमा तर असफल भिमगिठे मावि र अङ्क लिन सफल र अङ्क अहिले बराबर 10 बराबर। ल अहिले भिमगिठे माविले यो तेस्रो खेलको फाइनल खेलको अन्तिम समय मागिसक्नु भएको छ। दुई खेल हो, यो पछि उहाँहरूले समय माग्न पाउनुहुने छैन। अब हामी अहिलेसम्मको यो भिमगिठे मावि र बुद्ध माविको बिचको खेलमा अहिलेसम्म आफूले एक एक खेल आफ्नो हातमा पार्न सफल हुनुभएको छ भने यो फाइनल गेम हो। यसमा दुवै पक्षले अङ्क बराबर 10 लिनुभएको छ। हेरौँ कसले जित्छ कसले हार्छ। यो दोस्रो टाइम आउटपछि हामी फेरि गेम्सतर्फ जान चाहन्छु। अहिलेसम्मको स्कोर छ भिमगिठे मावि भिमगिठेको 10 छ भने बुद्ध मावि बुद्धको पनि अङ्क 10 नै रहेको छ। खेल अत्यन्तै प्रतिस्पर्धा रूपमा भइरहेको छ। राम्रो सर्भर भिमगिठे माविबाट र अङ्क थप्न सफल 11-10, एक अङ्कले अगाडि गएको छ भिमगिठे मावि भिमगिठे।
यहाँ अघि मैले टाइसेटको वाचनमा अलिकति गल्ती गरेको रहेछु। छात्राहरूको भलिबलमा तृतीयका लागि त्रिभुवन मावि खरबाङ र लौका मावि जलजला।
राम्रो सर्भर थियो तर जालीमा अङ्क 12-10।
त्रिभुवन मावि खरबाङ र लौका मावि जलजला तृतीयका लागि लड्नुपर्ने। त्रिभुवन मावि खरबाङ र लौका मावि जलजला।
राम्रो सर्भर गर्दै आफ्नो अङ्क थप्न सफल बुद्ध मावि बुद्ध, अङ्क 11-12, एक अङ्कले अगाडि भिमगिठे मावि भिमगिठे।
छात्राहरूको
राम्रो सर्भर गर्दै
केटीहरूको खेल तृतीयको लागि त्रिभुवन मावि र लौका मावि छात्राहरूको। राजु सर,
प्रयास राम्रो थियो तर असफल, अङ्क जोड्न सफल भिमगिठे मावि भिमगिठे अहिले 15-11।
यतापट्टि लगातार खेलहरू भइरहेको छ। अब छात्रतर्फ केटाहरूतर्फ त्रिभुवन मावि फाइनलमा गइसकेको छ भने यो दुईवटा विद्यालय मध्ये जसले जित्छ त्यो फाइनलमा जानेछ। र उतापट्टिबाट रहेको किटेनी मावि र योबाट पराजित हुने टिम बीच तृतीयका लागि खेल हुनेछ भने उता छात्राहरूको केटीहरूको तर्फबाट तृतीयका लागि त्रिभुवन मावि र लौगा मावि जो हिजो दुवैले हारेका थिए, वनस्पतिले जितेर फाइनलमा गइसकेको छ, त्रिभुवनले हारेको थियो त्यो त्रिभुवन र किटेनी मावि जितेर फाइनलमा गइसकेको छ। लौगा मावि जसले हारेको थियो, लौगा र त्रिभुवन बीच खेल हुने भएकोले तयारी अवस्थामा रहनका लागि अनुरोध छ छात्राहरूको, केटीहरूको।
प्रयास राम्रो थियो तर बल जालीमा र अङ्क 17-12। अत्यन्तै राम्रो प्लेसिङ गर्न सफल बुद्ध माविका खेलाडी भाइ र अङ्क थप्न सफल पनि अङ्क 13-17। राम्रो सर्ट प्रहार भिङ्गिटे माविबाट, अत्यन्तै राम्रो सर्ट प्रहार गरी अङ्क थप्न सफल भिङ्गिटे मावि भिङ्गिटे, अङ्क 18-13। खेलाडीबाट बुद्ध माविको खेलाडीबाट फल भएको सङ्केत र अङ्क थप्न पालो भिङ्गिटे मावि भिङ्गिटेले अङ्क 19-13। बल बाहिर गएको सङ्केत र अहिलेसम्मको भिङ्गिटे माविको भिङ्गिटेको अङ्क 20 छ भने बुद्ध माविको अङ्क 13। अहिले बुद्ध माविले समय मागेको छ, पहिलो समय यो तेस्रो खेलको। आज हामी तेस्रो रेफ्रीको उसिलसँगै फेरि हामी यो अन्तिम खेल सञ्चालन गर्न गइरहेका छौँ। सर्भिस गर्दै भिङ्गिटे मावि भिङ्गिटेका खेलाडी। राम्रो सप्रा गर्दै ब्लक आउट गर्न सफल बुद्ध मावि बुद्धका भाइ र अङ्क थप्न सफल अङ्क 14-20। राम्रो सप्रा थियो तर रेखाभन्दा बाहिर गएको सङ्केत र अङ्क लिन सफल बुद्ध मावि बुद्ध अङ्क 15-20। 5 अङ्कको अन्तर रहेको छ अहिले। राम्रो सप्रा लिने उसले बुद्ध माविले हान्यो, सर्ट हान्यो र अङ्क लिन सफल पनि बुद्ध मावि अङ्क 16-20। अब 4 अङ्कले अग्रसर रहेको छ भिङ्गिटे मावि भिङ्गिटे। भिङ्गिटे माविले हान्यो, बुद्ध माविले लिन सफल। फेरि बुद्ध मावि भिङ्गिटे माविको पालो। भिङ्गिटे माविको पालो छ, बल हावामा छ, हान्यो, अत्यन्त राम्रो सप्रहार गरी आफ्नो खातामा एक अङ्क थप्न सफल अङ्क 21-16। सर्भिस आउट हान्नुभएको छ भिङ्गिटे माविको भाइले र अङ्क थप्न सफल बुद्ध मावि बुद्ध अङ्क 17-21। बल बुद्ध माविले लिएको छ, राम्रो सप्रहार र ब्लक आउट भएको छ र अङ्क थप्न सफल पनि भिङ्गिटे मावि भिङ्गिटे अङ्क 22-17। यसपछि किटिनी माविको खेलाडीहरू तयारी अवस्थामा बस्नुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो खाली ठाउँ भर्न सफल बुद्ध मावि खाल र अङ्क थप्न सफल पनि बुद्ध मावि अङ्क 18-22। 4 अङ्कको अन्तर रहेको छ अहिले।
राम्रो प्लेसिङ गर्न सफल भिमगिठे माविको भाइ र 23 अङ्क लिन सफल, 23-18। बुद्ध माविले हान्यो, राम्रो हानाइसँगै अङ्क थप्न पालो पनि बुद्ध माविको नै, अङ्क 19-23। राम्रो हानाइ थियो, लिन सफल। बल बाहिर गएको सङ्केत रेफ्रीबाट र अङ्क थप्न सफल पनि र भिमगिठे मावि भिमगिठेले आफ्नो खातामा अन्तिम अङ्क जोड्दै अन्तिम 24 पुर्याउन सफल भएको छ भने बुद्ध माविको 19। राम्रो प्रहार भिमगिठे माविले लियो पनि उस्तै। हान्यो, राम्रो प्रहार गर्दै अङ्क 20 अङ्क लिन सफल छ भने भिमगिठे मावि भिमगिठेको अन्तिम अङ्क 24, 20-24। राम्रो राम्रो, अत्यन्तै राम्रो खेल भइरहेको छ। बल बाहिर गएको छ र अङ्क लिन सफल बुद्ध मावि, बुद्ध मावि खालाको खेलाडी, अङ्क 21-24। अन्तिम अङ्क छ भिमगिठे मावि भिमगिठेको। अत्यन्तै राम्रो परस्परमा गेम भइरहेको छ। हान्यो बुद्ध माविले, भिमगिठे माविले हान्यो र यसै गरी 21को विरुद्ध 25 अङ्कले तेस्रो गेम आफ्नो हातमा पार्दै फाइनल गेममा प्रवेश गर्नुभएको छ भिमगिठे मावि भिमगिठे। भिमगिठे माविलाई हार्दिक हार्दिक शुभकामना र बधाई। अब यसपछि हामीले यो पराजित टिम बुद्ध मावि खाला र किटिनी मावि किटेनी बीच हुने भएकोले केही समयपछि तुरुन्तै सञ्चालन गर्ने भएको हुनाले।